डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्। ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो। र त्यहाँ अझै मोरङको विराटनगरमा चाहिँ विशेष रूपमा प्रत्येक वर्ष डुबान भइरहेको छ।
समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
बाढ आउनलाई अलर्ट गराइन्छ, पहिरो जान थाल्यो अलर्ट गराइन्छ, चट्याङ पर्न थाल्यो भनेर कसरी अलर्ट गराउने? किसान फेरि पानी परेकै बेलामा खेतमा जानुपर्दछ, खेतमा आली लगाउने क्रममा चट्याङ लाग्छ, हस्पिटल पुगाइन्छ, तर बाँच्न सक्दैन, मृत्यु हुन्छ।
र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो।
पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 केराबारीमा सर्वधन राईको घर ध्वस्त भएको छ। त्यसैगरी असार 12 गते नै थुलुङ दुधकोशी 6 भीमबहादुर माझीको घर पुरिएको छ।
किसान खेतमा नगएर पनि हुँदैन, किसान खेतमा गएर आली लगाउँदै गर्दा गर्दै चट्याङले मरेको छ, रोपाइँ गर्दा गर्दै मरेको छ, कैयौँ घाइते हुनुभएको छ। सरकारको ध्यान सभामुखको त्यतातिर आकर्षण गर्न चाहन्छु र घाइते परिवारलाई राहतको व्यवस्था होस्।
देशको विभिन्न ठाउँमा धनजन क्षति भएको छ, त्यहाँ विभिन्न ठाउँमा चाहिँ मृत्यु भएको छ। त्यसको निम्ति सबैभन्दा उहाँहरूको परिवार संवेदना र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले खास गरेर मोरङको बारेमा उठाउन खोजिराखेको छु। विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने? र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो। र त्यहाँ अझै मोरङको विराटनगरमा चाहिँ विशेष रूपमा प्रत्येक वर्ष डुबान भइरहेको छ। त्यहाँ अहिलेसम्म नाला राम्रो तरिकाले सरकारले कुनै किसिमको व्यवस्थापन गरेको छैन, पानीको निकास गरेको छैनन्। तपाईँलाई विभिन्न तहको पैसा विनियोजन गर्दाखेरि एकदम कम परेको कारणले विराटनगर डुबिराखेको कारणले यो कुरा पनि सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यसै गरी ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री, मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ सभामुख महोदय। बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। असाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।
असार 11 र 12 गतेको अविरल वर्षाको कारणले देशभरि धनजनको क्षति भएको छ। त्यसमा सोलुखुम्बु जिल्ला पनि अछुतो रहेन। सोलुखुम्बु जिल्लाको सदरमुकाम सलेरीबाट खुम्बु क्षेत्र, नाम्चे क्षेत्र, थामडाँडासम्म जाने बाटो दुधकोशी नदीको ओर्लाङ घाटमा अवरुद्ध भएर बाढी पहिरोले बिगारेको छ। यसैगरी सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 केराबारीमा सर्वधन राईको घर ध्वस्त भएको छ। त्यसैगरी असार 12 गते नै थुलुङ दुधकोशी 6 भीमबहादुर माझीको घर पुरिएको छ। असार 12 गते नै थुलुङ दुधकोशी 2 मैखु घाट दुधकोशी जयकुमार राई र डोलकुमार राईको घर त्यसै गरी बिगारिएको, पहिरोले अवरुद्ध गरेको छ, बिगारेको छ। यसै गरी नेचा सल्यान वार्ड नम्बर 5 चन्द्रबहादुर राईको घर पनि पुरिएको छ पहिरोले। र यी बाटोहरू र जुन क्षति भएका घरको तुरुन्त बाटो बनाउने काम र घरको क्षतिपूर्ति दिने काम र सजग सरकार बन्नका लागि यो मनसुनको परिवर्तनमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, मनसुनको सुरुवातमै पूर्वदेखि नै मनसुनी कहर देखिँदै गएको छ। यद्यपि म किसान बढी भएको क्षेत्रको बासिन्दा हुँ। मनसुनको पर्खाइमा त्यहाँका किसानहरूको आँखा आकाशतिर नै हुन्छ। कुन दिन बर्सात हुन्छ र हामी खेतमा प्रवेश गरौँला रोपाइँको लागि भनेर व्यग्रताका साथ कुरिरहेका हुन्छन्। किसानको लागि वास्तवमा यो मनसुनको पानी अमृत बराबर हुन्छ। त्यही वर्षाको पानीबाट सभामुख महोदय वर्षभरि जो हुन्छ उनीहरूको। तर यसपटकको मनसुनको पूर्व सन्ध्या जयराम डङ्गोरा र सालिम चौधरीको परिवारको लागि नबिर्सिने कहर भएर आएको छ। हिजोकै घटना हो सभामुख महोदय। मेरै निर्वाचन क्षेत्र पर्छ जोशीपुर 3 भित्रिया 29 वर्षीय जयराम चौधरी आफ्नो खेतमा आली लगाउँदै, किसान कस्तो छ भने मनसुनको बेलामा बाढ आउनलाई अलर्ट गराइन्छ, पहिरो जान थाल्यो अलर्ट गराइन्छ, चट्याङ पर्न थाल्यो भनेर कसरी अलर्ट गराउने? किसान फेरि पानी परेकै बेलामा खेतमा जानुपर्दछ। खेतमा आली लगाउने क्रममा चट्याङ लाग्छ, हस्पिटल पुगाइन्छ, तर बाँच्न सक्दैन, मृत्यु हुन्छ। त्यस्तै गरी धनगढी नगरपालिकाका 27 वर्षीय सालिम चौधरी पनि रोपाइँ गर्न खेतमा गएको हुन्छन्। पानी चाहिन्छ रोपाइँको लागि, पानी परिरहेको हुन्छ, खेतमा जाँदाखेरि फेरि चट्याङ पर्छ र उनको पनि मृत्यु, हस्पिटल पुर्याइन्छ तर मृत्यु हुन्छ। अनि यसपछि सभामुख महोदय चट्याङबाट घाइते त्यो जिल्लामा विभिन्न ठाउँमा भए। जानकी गाउँपालिकाका 29 वर्षीय रिता कठरिया, सोही ठाउँका 23 वर्षीय सुषमा डङ्गोरा, भजनी नगरपालिकाको 55 वर्षीय रामबहादुर चौधरी, घोडाघोडी नगरपालिकाको 9 वर्षीय सरस्वती भुल, 7 वर्षीय पारू कठायत र 10 वर्षीय खिमा कठायत, यी सबै घाइतेहरू हुनुभएको छ। दुईजनाको मृत्यु भइसकेको छ। म सभामुख मार्फत सरकारको यसमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु, मृतकका परिवारप्रति भावपूर्ण संवेदना पनि प्रकट गर्दछु। तर अब किसान खेतमा नगएर पनि हुँदैन, किसान खेतमा गएर आली लगाउँदै गर्दा गर्दै चट्याङले मरेको छ, रोपाइँ गर्दा गर्दै मरेको छ, कैयौँ घाइते हुनुभएको छ। सरकारको ध्यान सभामुखको त्यतातिर आकर्षण गर्न चाहन्छु र घाइते परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले मृतक परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले घाइते हुनुहुन्छ उहाँहरूको लागि सरकारले उहाँको उपचारको व्यवस्था गरिदियोस्। धन्यवाद।